ल सम्पूर्ण दर्शक महानुभावहरू, यो काठेदुम लिङ खोलाको पुल निर्माणार्थ अन्तिम ढलाइ यो रहेको छ। अन्तिम मसला मुछ्ने काम पनि अन्तिम रहेको हुनाले आज सकिँदैछ, यो अन्तिम हो। त्यसैले सबै श्रमदाताहरू यहाँ भेला भइसक्नु भएको छ र यो ढलाइको लागि सबै एकजुट भएर काम गरिराख्नु भएको छ। यो अन्तिम अन्तिम ढलाइ हो।
हजुर पनि लिनुहुन्छ होला।
यो चौताराको लागि बनाउँदै गरेको आज लगभग सकिँदैछ यो काम। यति राम्रो सुन्दर सिँगार्ने काम भइरहेको छ यहाँनिर हामी देखिरहेका छौँ यो। र यो पुलमा अगाडि पछाडि सिँगार्दै सिँगार्दै ल्याउने काम भइरहेको छ भने यहाँनिर जाली लाउने काम भइरहेको छ, तर यहाँ जाली लगाइसकेको छैन। यो बटार्ने काम पनि भइरहेको छ, यो बटारिसकेको छैन। र पारिपट्टि के कस्तो काम भइरहेको छ म जानकारी गराउनको लागि आइरहेको छु। र यो पुल नयाँ पुलमा आज हिँडिरहेको छु म। र यो ढलाइ गर्ने काम भइरहेको छ, आज समापन गर्ने सक्ने भन्ने कुरा रहेको छ। ढलाइ गर्नलाई यो पुलको नजिकै यो पारिपट्टि पुल तरेर गइसकेपछि बेस भन्छ यसलाई, बेस चाहिँ ढलाइ गर्ने काम भइरहेको छ। यो पुल तर्नको लागि यही बाटो गरेर आइन्छ भनेपछि यो पुल तरेर आएपछि यही बाटो हुँदै गइन्छ, त्यसैले यो एकदमै जरुर रहेको देखिन्छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, यो ढलाइ गर्ने काम भइरहेको छ। सायद यो अन्तिम अन्तिम हुनसक्छ यहाँको काम। आज बेलुकासम्ममा यो ढलाइ गर्ने काम सकिन्छ पक्कै पनि। मोटामोटी काम आज र भोलिसम्ममा सकिन्छ भन्ने कुराहरू रहेको छ। र यो आधी ढलाइ भइसकेको छ र बाँकी रहेको छ आधी, भनेपछि अब लगभग लगभग सकिँदै आइरहेको छ। यो हाम्रो स्थानीय पनि हुनुहुन्छ उहाँ। ल दाइ नमस्कार हजुर, के के भइरहेछ त आज? अलिक काम अलिक कम भएको हो कि के हो? आज कम भएको हो काम बिहानको कि धेरै हो?
बिहानको कम भएको जस्तो लाग्यो सरलाई।
सोधेको चाहिँ
काम ठिकै हो, ठिकै हो।
ठिकै हो। अनि यति भयो बिहान भने यो आज सकिन्छ दिउँसो?
अब सकिन्छ यो, सकिन्छ।
2 बजीसक्यो, 3 बजीसक्यो सकिन्छ है? भोलिदेखि मिस्त्रीको काम सकिन्छ?
खै अब यो सकिएपछि त अब मिस्त्रीको काम के छ त्यो मलाई थाहा छैन। अब चौतारा बनाएपछि मिस्त्री त्यहाँ पनि चाहिन्छ होला।
पारिपट्टि यहाँ त चौतारा बन्दैन नि।
नबनेपछि अब मिस्त्रीको काम छैन होला।
अब कहिलेसम्म यहाँ आज र भोलिमा लगभग मोटामोटी सकिन्छ काम तपाईँको नजरमा कहिलेसम्म रहन्छ?
मेरो नजरमा मिस्त्रीको काम यति भएपछि सिद्धिहाल्यो।
सिद्धि है अब ढुक्कै।
अब किन भनेपछि अब झोलिङ्गे पुलमा अगाडि पछाडि काम गरेको छैन। अब यसपछि मिस्त्रीको के काम छ, कस्तो काम छ मलाई थाहा छैन, त्यही भएर भन्न सक्दैन।
तपाईँ त धेरै मान्छेसँग काम गर्नुभयो, यहाँ पनि निकै समयदेखि श्रमदाताहरूसँग काम गर्नुभयो, कस्तो अनुभव भयो त?
फरक भन्नाले अब श्रमबाट पनि काम ती पनि राम्रो नै हुने रहेछ। अनि ठेकदारहरूको भन्दा छिटो पनि, मिठो पनि, मिठो पनि
छिटो पनि, मिठो पनि है। श्रमदाताहरूसँग काम गर्नु कति सहज भयो त?
सहज छ, सबै मिलिजुली हाँसी मजाक सबै कुरो रमाइलो गरेर नाच गान सबै रमाइलो छ।
रमाइलो गर्दै गीत सित बजाउँदै रमाइलो भयो। जति काम गर्नुभयो यहाँ उति नै रमाइलो भयो।
थकाइ छैन, थकाइ लागे पनि एकछिन नाचेर थकाइ हराइहाल्छ।
धेरै खालको श्रमदाता हुन्छ, एक हप्ता काम छ, एक हप्ता गर्छ, फेरि अर्को अर्को हप्ता आउँछ होइन?
धेरै थरी थरीका कुराहरू सुन्न पाइन्छ, धेरै थरीका जोक मजाकहरू पनि गरिन्छ होइन। काम गरेको गरेको जस्तो पनि लाग्दैन,
काम गर्दै जाँदा श्रमदाताहरूसँग काम गरेको जस्तो पनि फिल हुन्न है?
फिल हुँदैन, आफूलाई थकानै महसुस हुँदैन। थकान भएपछि जिउ थाकेपछि थाक्यो भनेर हुन्छ है। अब हामी काम गर्छौँ एकछिन सबैले धमाधम गरेर रमाइलो गरेर हाँसी मजाकमा काम गर्छौँ, अनि एकछिन नाच गाच हुन्छ है, रमाइलो हुन्छ। त्यसले गर्दा अलिक काम गरेको जस्तो पनि महसुस हुँदैन।
हुँदैन।
र काम भनेपछि ठेकदारको भन्दा पनि राम्रो,
काम चाहिँ ठेकदारको भन्दा राम्रो।
राम्रो मलाई राम्रो लाग्यो ठेकदार।
तर सबै के भन्छ, मिस्त्री त छैनन् यहाँ, अनुभवी त छैनन्, तर पनि काम चाहिँ राम्रो भयो है।
अनुभवी नभए तापनि भनेको काम भइरहेछ नि, सबैले गरिरहेछन्। यस्तो गर भन्दाखेरि त्यो काम भइरहेछ भनेपछि काम गर्ने अनुभवी मिस्त्रीको पनि के आवश्यकता पर्छ भनेपछि भनेको काम भएपछि त भइहाल्यो।
भनेपछि श्रमदाताहरू त सबै चिजमा पोख्त रहेछन् नि होइन, सबै चिज काम गर्न जान्ने रहेछ नि।
श्रमदाता भनेर काम गर्न नजान्ने पनि श्रमदातै हुन्छन्, काम गरेर खाने काम जान्ने पनि श्रमदातै हुन्छन् होइन। श्रमदाता भनेर सबै एउटै किसिमको त हुँदैन नि।
हुँदैन, तर काम गर्दा त एकदमै आनन्द दिलायो।
त श्रमदाता साथीहरूको चाहिँ नि इच्छा शक्ति चाहिँ नि मलाई धेरै दह्रो लाग्यो, राम्रो लाग्यो। जे भए पनि अब जसरी भए पनि गर्ने आँट उहाँहरूमा जोस जाँगर।
अब छुटिँदैछ, अब तपाईँको साथबाट छुटिँदैछन् श्रमदाताहरू, भोलि पर्सि निकर्सीदेखि को कहाँ को कहाँ पुगिन्छ होइन, कस्तो लागिरहेछ त?
अब मलाई त अब अलिकति मनमा अब यस्तो साथीहरू भेटिन्छ कि भेटिँदैन भनेर अलि दुःख पनि लागिरहेको छ।
छ।
अब तैपनि अब हर्के सम्पाङको यस्तै शर्म खुलेपछि हुनसक्छ म यस्तै श्रमदाताहरूसँग एक आध दिनको लागि भए पनि पुग्दछु, कतै न कतै न कतै भेट गर्ने कोसिस गर्ने उसमा छु, सोचमा छु म।
कतै न कतै भेट हुन्छ, जोडिन्छ। ए। अनि के भन्न चाहनुहुन्छ त? तपाईँले अहिलेसम्म साथ दिए, तपाईँ सँगसँगै काम गरे, तपाईँलाई कतिले त रिस पनि उठाए होला, कतिले त हँसाए पनि होला होइन, कतिले पनि राम्रो कुराहरू पनि गरे होला।
होइन, अब त्यो त साथीभाइ पछिको बेलामा पनि कहिले रिस उठ्ने कुरा हुन्छ होइन।
हो
अब कामको क्षेत्रमा त हुन्छ नि त, त्यो त कामको ठाउँमा कसैको बोल्ने शैली त्यस्तै हुन्छ, त्यो पनि बुझ्नुपर्ने हुन्छ।
हो
कसैको शैली मिलेर काम गर्ने नरम बाणी सोच विचार भएको मान्छे पनि हुन्छ, कोही कडा खालको हुन्छ, आफै मात्र छु भन्ने सोच भएका मान्छे पनि हुन्छ। त्यो आफ्नो आफ्नो ठाउँमा हुन्छ, तर बुझ्नुपर्ने आफूले हो, आफूले बुझ्नुपर्छ, आफूले सहन गर्नुपर्छ।
बुझ्नुपर्छ है।
अब कतै कतै रिस आए पनि, अब रिस उठे तापनि यताउता गएर रिस मन्त्याउनुपर्छ होइन, मन्त्याउनुपर्छ।
रिस गर्नु हुँदैन होइन।
अब त्यसको तुरुन्तै जवाब दिएर त अब त कस्तो म कस्तो भन्ने कुरा गर्नु भएन, मेरो सिद्धान्त है।
ल हुन्छ, हस्, धन्यवाद छ है त। हस् हुन्छ, हस्। ल पानी आउला आउला जस्तो भएपछि फेरि यो तिरपालले सेभ गर्ने भन्ने कुरा थियो, तर पनि तिरपाललाई चाहिँ हटाइयो, फेरि तिरपाल हटाइयो, पानी आउँदैन। अब यहाँ ढलाइ गर्ने काम हुन्छ, सुरु हुन्छ। अब ढलाइ गर्ने काम यहाँ सुरु हुन्छ। श्रमदाताहरू लाम्बो भएर कमिलाको टाँती चाहिँ बसेर यहाँ पक्कै पनि मसला आइपुग्नेछ र ढलाइ गर्नेछ यो पक्कै पनि।
सबै धागो चुडाइदिए।
ल
अब लाइनमा एकछिन रोक्नु, यहाँ धागो सबै चुडाइदिएर तपाईँहरू के गर्ने?
यो डोरी।
एकछिन बन्द गराइदिनु आँट्यो क्या, धागो टुटेछ अहिले।
ल हेर्नुहोस्, श्रमदान यो काठे दुम्लिङ खोलामा यसरी श्रमदान भइरहेको छ। ओहो, एकजना त झाप झाप पक्रिनै पर्छ। ल यो श्रमदानबाट यसरी काम भइरहेको छ, ढलाईको काम हुँदैछ आज। तगारी उता पुगिसक्यो।
अलिक पछाडि गइदिए, अलिक पछाडि गइदिए होला है।
ल ढलाईको काम सुरु भइसकेको छ। यो
धागो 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 नछुने, धागो नछुने, धागो नछुने, तपाईँले कसैले धागो नछुने है। तपाईँलाई धागो छुने भने फेरि बिगार्छ।
ढलाईको काम यसरी भइरहेको छ है त साथीहरू। मसला अलिकति सिमेन्ट चाहिँ अलिक बेसी होला सायद। सिमेन्ट कतिको कडा छ यो, कस्तो छ के छ?
सिमेन्टको त धेरै कडा छ,
घरहरू बनाउनु भन्दा धेरै कडा हो
सबले क्या गरे दाइ? घिउ खाएर बल निकाल्या।
यी घरको भन्दा त दह्रो हो यो।
यो। आहा, किन यति धेरै लाउनु भयो त? जरुर थियो?
अब आवश्यकता ढलानको लागि त बलियो चाहियो नि त।
ढलाइको लागि त बलै
जति सिमेन्ट धेर उति राम्रो हो।
जस्तै घरको लेन्टरको ढलान हुन्छ त्यही हो यो पनि।
जति सिमेन्ट बेसी लाग्यो उति राम्रो हो।
उति राम्रो हुन्छ, रेसियो राम्रो मिल्नु पर्यो। धेरै हाल्नु दाइ, अब भयो बढी नहाल्नु।
ल यस्तो छ मिस्त्रीको भनाइ पनि। यहाँनिर ढलाइ गर्ने काम यसरी चलिरहेको छ भने यहाँनिर हाम्रो संरक्षण समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँनिर जीवन बुढाथोकी।
यता हाल्नुपर्छ दाइ।
यहाँनिर संरक्षण समितिका अध्यक्ष जीवन बुढाथोकी हुनुहुन्छ। नमस्कार हजुर।
नमस्कार।
आज तपाईँ बिहानदेखि नै काम गरिराख्नु भएको छ होइन, श्रमदान गर्नुभएको छ। यहाँको स्थानीयहरूमध्येको श्रमदाता त विशेष त तपाईँ पो देखियो क्या?
होइन, मभन्दा धेरै छन् यहाँ काम गर्ने। हाम्रो पूर्वबाट पनि हाम्रो दाजुभाइहरू धेरै दिनपछि आज लगभग 2 महिना 15 दिन हुन लाग्यो। यो पुलको लगभग 1% मात्रै होला काम अब। 2-3 दिनपछि हाम्रो फाइनली काम हुन्छ। अब यो आज लगभग अब यो पुलको अन्तिम ढलान काम सिकिसकेको अवस्था केही लगभग केही घन्टापछि नै हाम्रो सिद्धिन्छ। धेरै हाम्रो श्रमदाताहरूले एकदम सहयोग गरिराख्नु भएको छ। उहाँहरू बिहानदेखि खटिराख्नु भएको छ। उहाँहरूलाई एकदम म श्रमदाताहरूलाई एकदम महान श्रमदाताहरू, उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु।
तर स्थानीयहरू त्यति देखिँदैन क्या आजभोलि चाहिँ। तपाईँ चाहिँ बिहानदेखि बेलुकैसम्म देखिनुहुन्छ यहाँ श्रमदान गरिराख्नु भएको छ।
किनभने
आवश्यकता त यो पुल त आवश्यकता तपाईँलाई मात्रै जस्तो देखिन्छ क्या।
म त के भन्न चाहन्छु भनेपछि म पनि खट्छु, अरूलाई पनि खट्नु सघाउँछु। किनभने स्थानीयहरू बढी जसो चाहिँ आजभोलि अलिक कामको पनि ढिली छ र केही यात्राबाट फिर्ता भएका छन्, केही फिर्ता हुनेवाला अवस्था छन्। भनेपछि स्थानीयहरू पहिले पनि आएका थिए हुन्छ। म पनि सुरु सुरुमा धेरै थियो होइन, तर आजभोलि अलिक कम छन् भनेपछि किनभने उहाँहरू केही वनमा नै छन्, जङ्गलमै छन्, पुगिरहेको अवस्था छैन, त्यही हिसाबले
पहिला सुरु सुरुमा त आउनुभयो। ए फर्किसकेका छैन नि यार किरा टिपेर।
केहीले त पहिले नै गरिसक्नु भएको छ, कसैले एक हप्ता गरिसक्नु भएको छ भने कसै गाउँले 1-2 दिन मात्र गरेका छन्। त्यसमा पनि अब के भन्न सक्छौँ, आफ्नो काम हो, आफ्नो काममा बिजी हुन्छन्। अब सबै यो जति पुल काम भएको छ यो हाम्रो लागि एकदम राम्रो हो।
अति आवश्यक पनि होला होइन।
मभन्दा यति यो पूर्वका दाजुभाइहरू छन्, दिदीबहिनीहरू छन्, यति लागेका छन् आफ्नो घरको कामलाई छोडेर, आफ्नो पेसा व्यवसाय छोडेर रात दिन गाडीमा 2-3 दिन त पूर्वबाट गाडीमा आउनै लाग्छ भनेपछि हिँडेर भए पनि यहाँ आउनु भएको छ।
हो।
जसरी भए पनि यति गर्मीलाई सहेर पनि, यस्तो मौसमलाई पनि सहेर पनि उहाँले पानीमा पनि काम गरिराख्नु भएको छ, एकदम मिहिनेत गरिराख्नु भएको छ। किनभने एउटा श्रमदान भनेको महादान हो। यसमा सबैले काम गर्नुपर्छ, काम गरेर मात्र कुनै पनि कार्यलाई सफलता गर्न सकिन्छ।
तर यो आवश्यक एकदमै आवश्यक हो। तर धेरै प्रदेश, सातै प्रदेशदेखि श्रमदाताहरू आएर यहाँ श्रमदान गरिराख्नु भएको छ होइन। अब दिनदिनै छुटिने दिन पनि आउँदैछ होइन हजुर?
हजुर, यस्तो सुरु सुरुमा त खुसी लाग्थ्यो होइन, आज पनि मलाई एउटा खुसी पनि लाग्छ, किनभने यो काम सफल पुरा हुँदैछ, यति खुसी लाग्छ। तर खुसी पनि लाग्दैछ किनभने भोलि पर्सि दिन 2-4 दिनपछि त हामी यहाँबाट कोही पूर्वतिर जान्छन्, आफ्नो घरतिर पुग्छन्, कोही ताप्लेजुङतिर, कोही सोलुतिर, कोही धनकुटा, कोही काठमाडौँ, कोही कास्कीतिर जान्छ भन्ने बेला दुःख लाग्छ।
हजुर। धेरै प्रदेशदेखि।
किनभने उहाँको यो महान अभियानको कारणले गर्दाखेरि आज यति ठुलो काम भइरहेको छ, यो सुदूरपश्चिमको नै पहिलो काम होला जस्तो लाग्छ मलाई विचारमा। र म के भन्न चाहन्छु भनेपछि हामीहरूले एउटा विकासको निम्ति सबै एकजुटता हुनुपर्छ, एकता हुनुपर्छ, अनि मात्र काम हुन्छ। हामी भनेको एउटा श्रमदाता हौँ होइन, श्रमदाता भनेको महान दान हो होइन।
अब
श्रमदान भने एकदम श्रमदानमा धेरै गर्नुपर्छ।
अब तपाईँ त संरक्षण समितिको अध्यक्ष पनि हुनुहुन्छ होइन। यो अब पुल सकेपछि त संरक्षण समितिलाई तपाईँको हातमा चाबी हुन्छ रहन्छ। अब संरक्षणको हिसाबमा कसरी के गर्नुहुन्छ?
भोलि पर्सि यो पुल चाहिँ निर्माण हुन्छ, निर्माण सकेपछि कस्तो हुन्छ भनेपछि सबभन्दा यसको संरक्षण गर्नु सबभन्दा जरुरी हुन्छ। धेरै ठाउँमा पुलहरू भयो, धेरै ठाउँमा खानेपानीहरू भयो, धेरै ठाउँमा बिल्डिङहरू बनाएको छ। तर यस्तो नहोस् भोलिको दिनमा यो जस्तै पुल बन्यो लापरवाही हुने, 2-4 सालमै पुल चाहिँ मर्मत गर्नुपर्ने अवस्था नहोस्। यसमा हामीले जस्तै आफ्नो जस्तै बालबच्चालाई स्याहार सुसार गर्छौँ त्यस्तै यसलाई पनि हाम्रो सम्पत्ति हो र यो सम्पत्तिलाई हामीले संरक्षण गर्नुपर्छ। र यसमा जुन मलाई जिम्मेवारी दिएको छ, भोलिको दिनमा मर्मत सम्भार समितिको अध्यक्ष बनेर मलाई जिम्मेवारी दिएको छ, म जिम्मेवारी पुरा वहन गर्छु र वहन गर्छु। किनभने यो पुल दिगो हुनुपर्छ, सधैँको लागि पछिसम्म टिकाउनुपर्छ, हाम्रो पुस्ताको लागि पनि भावी पुस्ताकोसम्म यो पुल हुनुपर्छ।
यो पुलले त सायद ग्रीष्म धामी र माननीय हर्क साम्पाङको सम्झना पनि रहिरहन्छ होला नि त, होइन?
किनभने उहाँले जुन यो अभियान गर्नुभयो होइन, उहाँको यो जुन अभियान हो, उन अभियानकर्ता हो, उहाँले जुन यो पुल बनाउनु भयो, म उहाँलाई के भन्न चाहन्छु भने एउटा श्रमदाताको एउटा श्रमपिता हुनुहुन्छ।
हजुर।
उहाँले यो देशलाई एकजुट बनाउनु भयो उहाँको एउटा योगदानले गर्दाखेरि। उहाँले जुन पार्टीमा अहिले श्रमशक्ति पार्टीका अध्यक्ष हुनुहुन्छ होइन, श्रमशक्तिका पार्टीका अगुवा पनि हो उहाँ।
गर्ने गर्ने पूर्वी खुट्टा मुनि
उहाँले एउटा श्रमको सुरुवात गर्नु नेपालमा। उहाँले पूर्वदेखि लिएर अहिले पश्चिम कालीसम्म एउटा श्रमदाताको सबै नेपाली जनताहरूलाई जुन प्रेरणा दिनुभएको रहेछ, जुन शिक्षा दिनुभएको छ भने एउटा नमुना काम हो उहाँको, एकदम नमुनाको काम हो। यसले यो पुरै नेपालमा यस्तो पुलहरू अझ बन्नुपर्छ, पुलै होइन यसमा बाटाघाटो पनि बन्नुपर्छ, अनि खानेपानी बन्नुपर्छ, यस्तै सडकहरू बन्नुपर्छ, सिँचाइका पुलहरू बन्नुपर्छ, अनि मात्र देश विकास हुन्छ।
यता यता यता।
एकजुट भएर मात्र देश विकास हुन्छ, नत्र देश विकास हुन सक्दैन। हामी नेपाली आत्मनिर्भर हुनुपर्छ,
तर श्रमदान नै जरुरी छ होइन त तपाईँ?
श्रमदान गर्नुपर्छ। किनभने श्रमदान नगरिकन सबै हामी चाहिँ नेपाल गरिब देश हो, नेपाल सरकारको
बजेटको काम त छँदैछ नै होइन, त्यो भइ नै रहन्छ सधैँभरि।
बजेटको कुरा गर्दाखेरि यसमा मैले देखेअनुसार एउटा नेपाल सरकारको भन्दाखेरि यसमा लगानी एक पैसा पनि छैन। यसमा सबै विदेशी दाजुभाइ तथा नेपाली दाजुभाइहरूले यसमा आर्थिक सहयोग गरिराख्नु भएको छ, केही श्रम पनि गरिराख्नु भएको छ, केही श्रमदाताहरूले सहभागी भएर म पनि सहभागी छु। किनभने उहाँहरू पूर्वबाट आउनु भएको छ भनेपछि हामी पनि किन नगर्नु र, हामी आफ्नो गाउँमा ठाउँमा बन्दैछ भने म पनि एउटा श्रमदाता भएर यहाँ सहभागी भएर काम गरिरहेको छु।
हुन्छ, हस्, धन्यवाद छ, हस् हस् हस्, हुन्छ।
धन्यवाद।
ल ल ल ल ल, गरौँ है, गरौँ गरौँ गरौँ। ल यसो छ, ल श्रमदाताहरूको जोस, मसला मुस्ने काम भइरहेको छ। यो लगभग लगभग सकिँदै सकिँदै मोटामोटी सकिँदै आइरहेको छ यो काम। होइन सर, आज तपाईँ पानी मन्त्री हो?
हजुर, आज म सबै भन्नु पर्यो अलराउन्ड।
ए अलराउन्ड।
पहिला यहाँ हाम्रो भिरमा काम गऱ्यो, उता गिटी बालुवा पारीबाट वारी सारियो। त्यसपछि हाम्रो श्रमदाता एकदम थर्स्टी हुनुभयो। त्यसपछि फेरि हाम्रो दलमन्त्रीजी हुनुहुन्छ, उहाँ पारी हुनुहुन्थ्यो। भए तापनि यहाँ वारी चाहिँ एमटी यो के अरे के भन्छ बोतल कि के भन्छ यसलाई, अनि त्यो फेरि सबै खकाल खुकुल गरेर मासतिर गयो त्यो धाराबाट, अनि पानी लिएर आयो।
धारामा।
अनि
दिनभरि काम गर्नुपर्छ, पानी त खानु पर्यो, तिर्खा लाग्छ होइन, प्यास लाग्छ।
पानी त खानु पऱ्यो, पानी त खानु पऱ्यो, प्यास लाग्छ। अब यसरी पसिना निकाल्नु भएको छ हाम्रो चाहिँ श्रमदाता हामी सबैजना। सोले गर्दाखेरि हजुर दाजु
ल हुन्छ सर, हस् हस्, धन्यवाद।
ए हुन्छ ज्यू। अब हामी तारहरू छिराउँदैछौँ।
ए ए
यो अलि हामी चुडायो माथिको तारहरू।
ए ए ल ल, यो सानो तार चाहिँ
हजुर, अब धन्दाजीले भन्नुभएको छ। अब हामी यो सानो हजुर यो साइडको तार यसलाई भित्रभित्र यसरी छिराउँदै उता लग्नुपर्ने हुन्छ।
ए
अब अहिले मेन पावर पनि भएको कारणले गर्दाखेरि धन्दाले त्यही भन्नुभएको छ।
ए ल हुन्छ, हस् हस्।
ज्यू हुन्छ हुन्छ ल हजुर हजुर
ल सम्पूर्ण दर्शक महानुभावहरू, यो काठे दुम्लिङ खोलाको पुल निर्माणार्थ अन्तिम ढलाइ यो रहेको छ। अन्तिम मसला मुछ्ने काम पनि अन्तिम रहेको हुनाले आज सकिँदैछ, यो अन्तिम हो। त्यसैले सबै श्रमदाताहरू यहाँ भेला भइसक्नु भएको छ र यो ढलाइको लागि सबै एकजुट भएर काम गरिराख्नु भएको छ। यो अन्तिम अन्तिम ढलाइ हो यो।
हजुर पनि लिनुहुन्छ होला बन्दैछ।
दर्शक महानुभाव, अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि फेरि यस्तै यस्तै भिडियो ल्याउने बाचाका साथ म पनि बिदा हुन्छु। हस्त नमस्ते,